दर्शकबिन, यतिखेर हामी चावहिल–साँखु सडक खण्ड अन्तर्गत आइपुगेका छौँ। 22 मिटर मध्ये 2-2 मिटर फुटपाथ अनि 18 मिटरको सडक बनाउने गरी 2072 असोजमा ठेक्का सम्झौता भएको थियो। 2.5 वर्षमा निर्माण सम्पन्न गर्ने गरी सडक विस्तारको काम सुरु गरिएको थियो। तर सम्झौता गरेको करिब 4 वर्ष बित्न लाग्दा समेत सडक निर्माणले पूर्णता नपाउँदा घाम लाग्दा धुलाम्मे र पानी पर्दा हिलाम्मे हुने गरेको छ। धुलो र हिलोले स्थानीयवासी र उक्त सडकबाट यात्रा गर्ने यात्रुहरू आजित बनेका छन्। सडक विस्तारका क्रममा भत्काइनुपर्ने घरधनीहरूले घर र जग्गा दुवैको क्षतिपूर्तिको माग गर्दै सडक विस्तारमा अवरोध गरेपछि उक्त सडक खण्डमा काठमाडौँ उपत्यका सडक विस्तार आयोजनाले अहिले मापदण्डभन्दा कम चौडाइमा नै कालोपत्रे सुरु गरेको छ। तर स्थानीयवासीले भने सरकारले आफूलाई रकम उपलब्ध गराउन नसके सरकारले सार्वजनिक जग्गा दिन माग गरेका छन्।
हामी त डबल मारमा घर साइडमा छ, कुन बेला भत्किने त्रास हुन्छ। अब गाडी चलिराखेका छन्, यत्रो आयस्रोत हुन्छ गाडीका, पेट्रोलमा त्यत्तिकै छ, आयकर त्यत्तिकै छ, कर त्यत्तिकै छ, तैपनि अब गाडी गुडाउने संसारभरिका अनि घरबास छोड्नुपर्ने हामी।
जग्गाको मुआब्जाका कारण लामो समयसम्म निर्माण ठप्प भएपछि केही समयअघि मन्त्री परिषदले उपलब्ध जग्गामा सडक निर्माण गर्न आयोजनालाई निर्देशन दिएको थियो। सोही अनुसार अहिले कालोपत्रेको काम सुरु गरिएको हो। काठमाडौँ उपत्यका विकास प्राधिकरणका अनुसार सडकमा पर्ने 2/3 भन्दा बढी घरधनीहरूले घरको क्षतिपूर्ति लिएर घर छोडेपछि घर भत्काउन सुरु गरेको थियो। तर 1/3 घरधनीले घरसँगै जग्गाको मुआब्जा माग गर्दै सडक विस्तारमा अवरोध गरेपछि काम रोकिएको हो। प्राधिकरणले चालु आर्थिक वर्षमा पनि सरकारसँग मुआब्जाका लागि बजेट माग गरेको थियो। तर सरकारले बजेट नछुट्याएका कारण मुआब्जा वितरणसँगै सडक विस्तार रोकिएको छ। प्रभावितले सर्वोच्च अदालतमा हालेको रिटका आधारमा सर्वोच्चले क्षतिपूर्ति दिन फैसला समेत गरेको छ। अदालतको फैसला कार्यान्वयन गरे राज्यको वर्षौं वर्षको बजेट सकिने अवस्था रहेको प्राधिकरणले जनाएको छ।
अदालतबाट भएका फैसला पनि पूर्ण रूपमा पालना गर्न सक्ने अवस्थामा सरकार हुन सक्दैन, यो विचारणीय अवस्था छ। अदालतको फैसला हामी सम्मान गर्नुपर्छ अवश्य पनि, तर सम्मान गर्नेको नाउँमा राज्यको ढुकुटी नै रित्तिने गरी फैसला आयो भने कसरी सम्मान गर्ने, त्यहाँप्रति प्रश्न उब्जन सक्छ।
मुआब्जा विवादसँगै सो सडकमा मेलम्ची खानेपानी आयोजनाको पाइपलाइन विस्तार, टेलिफोन र बिजुलीको खम्बा, ढल लगायत संरचनाले पनि काममा अवरोध पुगेको सम्बन्धित पक्षको भनाइ छ। सडकमा धुलो र हिलोको कारण समस्यामा रहेका स्थानीयले स्थानीय तहका जनप्रतिनिधिलाई गुनासो गर्छन्, तर स्थानीय तह भने सङ्घले बजेटसहित जिम्मा दिए मात्र निर्माण सम्भव हुने बताउँछन्।
त्यहाँका स्थानीय बासिन्दालाई हामी अनुरोध गरिसकेका छौँ। यदि निर्माण व्यवसायीले अहिले जहाँ जहाँ खुल्ला छ त्यहाँ बनायो भने उहाँहरूले त्यो दिनु पनि हुन्छ होइन, हामी त्यही प्रेसर पनि गरिरहेका छौँ। अब कतिपय ठाउँमा त अब राज्यले पनि गर्नु पर्यो।
22 मिटर सडकमा 2-2 मिटर फुटपाथसहित 18 मिटर कालोपत्रे गर्ने भनिए पनि अधिकांश ठाउँमा त्योभन्दा कम चौडाइ रहेको छ। आयोजनाले 2072मा 12.5 किलोमिटर लामो उक्त सडक विस्तार गर्न प्रक्रिया अघि बढाएको थियो। सरकारले ठेक्का सम्झौता गर्ने क्रममा विस्तृत योजना नबनाइकन अगाडि बढेका कारण यो सडक खण्ड अहिलेसम्म निर्माण हुन नसकेको हो। क्यामेरामा गोविन्द गिरीका साथमा